यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
श्रम स्वीकृतिका लागि अधिकांश स्वास्थ्य संस्थाले परीक्षण नै नगरी नक्कली मेडिकल रिपोर्ट बनाइदिने गरेको खुलासा। गन्तव्य मुलुक पुगेपछि स्वास्थ्य जोखिम बढ्दो। त्रिभुवन विश्वविद्यालयको 108 रोपनी जग्गा ल्याब स्कुलका नाममा 24 वर्षदेखि सञ्चालनमा, जग्गा फिर्ता लिन र भाडा असुल्न त्रिवी जग्गा खोजबिन आयोगको सिफारिस। नेपालमा अपराधजन्य घटना बढेको प्रहरीको तथ्याङ्क, एक वर्षको अवधिमा 18,000 भन्दा बढी उजुरी। पाकिस्तानको परमाणु हतियार कार्यक्रमलाई लिएर अमेरिकाद्वारा प्रतिबन्धको तयारी, विनाश निम्त्याउन सक्ने भनाई। र कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदका लागि अर्को मिति तय, प्रतियोगिता समयमै सम्पन्न गर्न आवश्यक थप निर्णय गर्ने खेलकुद मन्त्रालयको योजना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने अधिकांश स्वास्थ्य संस्थाले सरकारी मापदण्ड नै पूरा नगरेको पाइएको छ। स्वास्थ्य सम्बन्धी उच्चस्तरीय विशेषज्ञ कार्यदलका अनुसार त्यस्ता संस्थाले स्वास्थ्य परीक्षण नगरी श्रम स्वीकृतिका लागि नक्कली मेडिकल रिपोर्ट बनाइदिने गरेका छन्। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमन सिंहको नेतृत्वमा रहेको कार्यदलले हिजो सार्वजनिक गरेको प्रतिवेदनमा स्वास्थ्य संस्थाको गलत अभ्यासले गन्तव्य देशहरूले नेपालको मेडिकल रिपोर्टमाथि अविश्वास गर्न थालेको उल्लेख गरिएको छ। कार्यदलका संयोजक डाक्टर सिंहले भन्नुभएको छ, स्वास्थ्य परीक्षण नगरी मेडिकल रिपोर्ट दिनु श्रमिकमाथि अन्याय गर्नु हो, उनीहरूको स्वास्थ्यमा गम्भीर खेलवाड गर्नु हो। श्रमिकको स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्न स्वास्थ्य परीक्षण गर्ने हो। परीक्षणले कार्यस्थलमा जाने कि नजाने निर्धारण गर्छ, यसमा खेलवाड गर्नु हुँदैन। वैदेशिक रोजगारीमा जाने श्रमिकको गुणस्तरीय स्वास्थ्य परीक्षण सुनिश्चित गर्नका लागि श्रम मन्त्रालयमा 215 स्वास्थ्य संस्था सूचीकृत छन्। तीमध्ये मलेसिया आफैले 36, साउदी अरब, कुवेत, बहराइन र ओमान गामकाले 19, कोरियाले 4 संस्था मार्फत स्वास्थ्य परीक्षण गराइरहेका छन्। अमेरिकाले आईओएम मार्फत स्वास्थ्य परीक्षण गराउँछ। कतार जाने श्रमिकको परीक्षण भने कतार भिसा सेन्टरबाट भइरहेको छ। बाँकी 157 स्वास्थ्य संस्थाले करिब 100 भन्दा बढी देश जाने श्रमिकको परीक्षण गर्दै आएका छन्। विशेषज्ञ टोलीले गत वर्ष अनुगमन गर्दा 30% स्वास्थ्य संस्थाको मापदण्ड पुगेको थिएन। त्यही अनुसार कारवाही गर्न श्रम मन्त्रालयलाई सिफारिस गरिएपछि 67 संस्थाको कारोबार रोक्का गरिएको थियो। सबै स्वास्थ्य संस्थालाई अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार स्तरीकरण गरी सबै देशका लागि एकरूपता बनाउन सरकारले एकद्वार प्रणाली लागू गर्नुपर्ने कार्यदलको सुझाव छ। नेपाल तथा गन्तव्य देशमा उचित र नियमित परीक्षण गर्न पहुँच नपुग्दा हरेक वर्ष 1000 जनाको अकालमा ज्यान जाने गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार उच्च तापक्रमका कारण मुटु र मृगौलामा पर्ने हिट स्ट्रेसबाट श्रमिक थप जोखिममा परिरहेका छन्। वैदेशिक रोजगार बोर्डको अभिलेख अनुसार सन् 2008-9 देखि 2021-22 सम्म 14 वर्षसम्म 14,666 श्रमिकको मृत्यु भएको थियो।
त्रिभुवन विश्वविद्यालयको किर्तिपुर स्थित 108 रोपनी जग्गा ल्याब स्कुलका नाममा 24 वर्षदेखि प्रयोग गर्दै आएको जग्गा फिर्ता लिन र भाडा असुल्न जग्गा तथा सम्पत्ति खोजबिन आयोगले सिफारिस गरेको छ। स्कुलले त्रिवीको जग्गा प्रयोग गरे यताको भाडा सरकारी सरह उठाउन आयोगले सरकारलाई सुझाव दिएको हो। त्रिवीको जग्गामा कंग्रेसका कोषाध्यक्ष तथा शिक्षाकर्मी उमेश श्रेष्ठ, पूर्व शिक्षा मन्त्री तथा एमाले नेता कृष्ण गोपाल श्रेष्ठ लगायतको समूहले गुठी अन्तर्गत ल्याब स्कुल सञ्चालन गर्दै आएको छ। त्रिवीको शिक्षा संकायका विद्यार्थीलाई शिक्षण अभ्यास गर्न खोलिएको ल्याब स्कुल 2057 साउन 13 देखि उनीहरू संरक्षक रहने गुठी अन्तर्गत चलाइएको छ। सो गुठीलाई 15 वर्षका लागि जग्गा दिने सम्झौता शिक्षा मन्त्रालयले गरेको हो। 15 वर्षीय सम्झौता सकिएपछि त्रिवीले जग्गा खाली गर्न ल्याब स्कुललाई ताकाता गर्दै आए पनि अटेरी हुँदै आएको थियो।
त्रिवीको संलग्नता बिनै विश्वविद्यालयको जग्गा शिक्षा मन्त्रालयले निजी विद्यालय सञ्चालनका लागि प्रयोग गर्न दिएको आयोगको निष्कर्ष छ। छानबिन आयोगका एक सदस्यले भने, शिक्षा मन्त्रालयले त्रिवीको जग्गा भोग चलन गर्न दिएको देखियो। जग्गा धनीको मन्जुरी बिनै सार्वजनिक जग्गामा विद्यार्थी र अभिभावकबाट शुल्क उठाई व्यापार व्यवसाय गरेको पाइएको छ। स्कुल हटाउन सिफारिस गरेका छौँ। उहाँका अनुसार सार्वजनिक सम्पत्तिमा जग्गा धनीको मन्जुरी बिना निजी स्कुल सञ्चालन गर्न दिने र लिने दुवैमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विस्तृत अध्ययन अनुसन्धान गरी कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने आयोगले औँल्याएको छ। विद्यालय सञ्चालकलाई सो जग्गा त्रिवीले भोगचलन गर्न दिएको वा आफ्नो भएको प्रमाण पेश गर्न छानबिन आयोगले मौका समेत दिएको थियो। तर सम्पर्कमा आएका प्रिन्सिपल लाक्पा शेर्पाले कुनै प्रमाण बुझाउन नसकेकाले भाडा रकम लिनुपर्ने निष्कर्षमा आयोग पुगेको एक सदस्यले बताए। उनले कान्तिपुरसँग भने, ल्याब स्कुलले जग्गाधनीको मन्जुरी बिना कब्जा गरेर बसेको पाइएको छ। हटाउने भन्दा अटेरी गर्दै सार्वजनिक सम्पत्ति अपचलन गरी व्यापार व्यवसाय सञ्चालन गरेको देखियो। विश्वविद्यालयले पटक पटक विद्यार्थी भर्ना नगर्न नगराउन भन्दा पनि अटेरी गर्दै आएको रहेछ। त्रिवीले भाडा पाउनुपर्छ। त्रिवीको लिज सम्बन्धी कार्यविधि वा प्रचलित कानून अनुसार सरकारी सरह कम्तीमा 24 वर्षको भाडा ल्याब स्कुलसँग लिनुपर्ने सिफारिस सरकारलाई गरिएको आयोगले उल्लेख गरेको छ।
नेपालमा अपराधजन्य घटनाहरूमा वृद्धि भएको पाइएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको उजुरीहरूबारेको पछिल्लो तथ्याङ्क अनुसार अपराधजन्य घटनामा वृद्धि भएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकको अवधिमा भए गरेका अपराधजन्य घटनाबारे जानकारी दिन प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा सो जानकारी दिएको हो। प्रहरीका अनुसार पछिल्लो एक वर्षको अवधिमा मात्र 18,000 बढी विभिन्न प्रकृतिका अपराधजन्य घटनाबारे उजुरी दर्ता भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता विश्व अधिकारीका अनुसार पछिल्लो 4 महिनामा जबरजस्ती करणी, सङ्गठित अपराध तथा ज्यान मार्ने कसुर सम्बन्धी धेरै उजुरी प्रहरीमा परेको छ। त्यसबारे जानकारी दिँदै उहाँले भन्नुभयो,
जबरजस्ती करणीको उद्योगमा 163 जना पहिला थियो भने अहिले 186वटा केसहरू रहेको छ र सङ्गठित अपराधमा गत वर्ष 5 थियो भने अहिले 39मा आइपुगेको छ। ज्यान मार्ने उद्योगमा पनि 364 र 382 छ गत वर्ष र यो वर्षको 4 महिनामा। लागु औषध अलिकति बढेको छ, 1369बाट 1619। अब यो पछिल्लो समय असाध्यै माथि गएको केस भनेको बैंकिङ कसुर सम्बन्धी केस हो।
जबरजस्ती करणी र सङ्गठित अपराधजन्य घटना वृद्धि हुँदा मानव बेचबिखन तथा ओसार पसार, आत्महत्या तथा चोरीका घटनामा भने कमी आएको प्रहरी प्रवक्ता अधिकारीको भनाइ छ।
कर्तव्य ज्यानमा गत वर्षको यो 4 महिनामा 193 केस थियो भने अहिले 192 लगभग लगभग उस्तै छ। अपहरणमा पनि 65-64, मानव बेचबिखन तथा ओसार पसारमा पनि एउटै संख्या देखिन्छ। जबरजस्ती करणीमा पनि 809 र 823 थोरै सानो मात्राले बढेको देखिन्छ। आत्महत्यामा 2298 र अहिले 2236, चोरीमा 1331 र 1242 अलिकति घटेको देखिन्छ। हात हतियार खरखजाना सम्बन्धी 62वटा थियो भने यो वर्ष 59वटा छ र सार्वजनिक हित सम्बन्धी कसुर यो दोस्रो ठुलोमा पर्छ, 3639 थियो पहिला भने अहिले 3144 मुद्दाहरू दर्ता भएको अवस्था छ।
पछिल्लो समय दैनिक 162वटा अपराधसँग जोडिएका घटनाहरू प्रहरीमा दर्ता हुने गरेको अधिकारीले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले विभिन्न घटनाका दोषीहरूलाई समेत नियन्त्रणमा लिन सफल भएको उहाँको भनाइ छ। प्रवक्ता अधिकारीले भन्नुभयो,
एक दिनमा अपराध अनुसन्धानको अवस्था कस्तो छ भनेर हामीले हेऱ्यौँ भने मुद्दा दर्ता प्रत्येक दिन एभरेजमा 162वटा मुद्दा दर्ता हुने देखिन्छ, जसमा आत्महत्या पनि एउटा डरलाग्दो स्थितिमा छ 20वटा जति र जबरजस्ती करणीको मुद्दाहरू 7वटा र करिब 117 जनाको हाराहारीमा पक्राउ नेपाल प्रहरीले गरिरहेको अवस्था छ, कानुनी दायरामा ल्याइरहेको छ।
प्रहरीको तथ्याङ्क अनुसार कर्तव्य ज्यानसँग जोडिएका घटनाहरू कोशी प्रदेशमा सबैभन्दा धेरै 23.95% मुद्दा दर्ता हुने गरेको छ। कर्णाली प्रदेशमा भने तुलनात्मक रूपमा कम देखिएको प्रहरीको तथ्याङ्क छ।
सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रयोग हुने एचपीपी खोप भित्र्याउने तयारी गरेको छ। आगामी वर्षदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप नियमित खोपको रूपमा दिने तयारी भइरहँदा खोप ल्याउन लागि हो। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका अनुसार पहिलो लटमा 4,60,940 भाइल खोप काठमाडौँ आइपुगेको छ। खोप सम्बन्धी संस्था गावीको सहयोगमा चिनिया कम्पनी इनोभ्याक्सले उत्पादन गरेको सिकोलिन ब्रान्डको सो खोप नेपाल ल्याइएको हो। आगामी माघ 22 गतेदेखि सुरु हुने खोप अभियानका लागि 4 चरणमा करिब 17 लाखको हाराहारीमा खोप भित्र्याउने सरकारको तयारी छ। यसै सन्दर्भमा स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका खोप तथा कोल्ड चेन इकाइ प्रमुख सञ्जीव शर्मा कट्टेललाई हामीले एचपीपी खोप कसरी ल्याउने तयारी छ भनी सोधेका छौँ।
4,60,000 भाइल आएको छ। त्यो चाहिँ पहिलो सिपमेन्ट हो। हाम्रो यस्तो अरू तिनवटा सिपमेन्ट छ। जम्मा चाहिँ 17,60,000 भाइल आउनुपर्ने हो। यो पुरा क्याम्पेनको लागि चाहिँ त्यति मात्रामा हामीले भ्याक्सिन चाहिँ मगाएको छौँ।
भनेपछि हामीले लगाउनु पर्ने संख्या पनि 17 लाख हाराहारीमै छ।
लगाउनु पर्ने सङ्ख्या 16,88,000 छ। त्यसलाई चाहिँ 1% वेस्टेजलाई चाहिँ आधार मानेर हामीले त्यति राखेको छौँ र यो चाहिँ नयाँ अर्को आर्थिक वर्षदेखि चाहिँ यसलाई चाहिँ नियमित खोप कार्यक्रममै समावेश गरिनेछ। त्यही भएर यदि थोरै खोपहरू चाहिँ बाँकी रहेमा पनि त्यसलाई चाहिँ अर्को वर्षमा चाहिँ प्रयोग गर्न सकिन्छ।
भनेपछि 14 वर्ष मुनिका बालिकाहरूलाई यो खोप लगाइन्छ होइन त?
10देखि 14 वर्षसम्मको बालिकाहरूलाई दिने हो पाठेघरको मुखको क्यान्सर विरुद्ध लड्नको लागि। र कक्षागत रूपमा पनि विद्यालयको चाहिँ कक्षा 6 देखि 10 कक्षासम्म चाहिँ पढ्ने बालिकाहरूलाई हामीले दिने चाहिँ कार्यक्रम छ।
अब यसको प्रोसेसिङ चाहिँ के छ, कसरी खोप दिनुहुन्छ? जस्तो अब यो चाहिँ जिल्लागत रूपमा यहाँले प्रोभाइड गराउनुहुन्छ कि प्रदेशगत रूपमा पठाउनुहुन्छ कि होइन, डिमान्ड अनुसार प्रोभाइड गराउनुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर, यो कार्यक्रम चाहिँ विशेष त परिवार कल्याण महाशाखा खोप शाखा अन्तर्गतबाट चल्छ र त्यसले चाहिँ यसभन्दा अगाडि नै हरेक प्रदेशमा कति सङ्ख्यामा त्यस्तो चाहिँ बालिकाहरू रहेको छन् भनेर त्यो यकिन गरिसकेको छ। त्यसको चाहिँ माइक्रो प्लानिङहरू भइसकेको छ र त्यही अनुसार म्यापिङ गरेर कुन प्रदेशलाई कति आवश्यकता छ भन्ने कुरा डिफाइन भएपछि परिवार कल्याण महाशाखाले चाहिँ डिस्ट्रिब्युसन लिस्ट प्रदान गरेको छ र सोही डिस्ट्रिब्युसन लिस्ट अनुसार चाहिँ हामीले प्रत्येक प्रदेशको प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा चाहिँ हामीले यो भ्याक्सिन केन्द्रबाट पठाउँछौँ हाम्रो रेफ्रिजरेटर भ्यानको प्रयोग गरेर। र त्यहाँ पठाइसके पछाडि त्यहाँबाट चाहिँ जिल्लाको लागि पनि कति कति भ्याक्सिनहरू चाहिन्छ भनेर त्यो पनि तय भइसकेको छ। प्रदेश आपूर्ति केन्द्रले चाहिँ प्रत्येक आफ्नो मातहतको जिल्लाहरूलाई त्यति भ्याक्सिनहरू वितरण गर्छ र त्यो जिल्लाले चाहिँ आफ्नो जिल्ला मातहतको चाहिँ पालिकाहरूमा चाहिँ त्यो पनि सङ्ख्या डिफाइन्ड छ, त्यहाँ पठाउँछ र त्यहाँबाट चाहिँ खोप केन्द्र हुँदै अनि त्यसरी चाहिँ जान्छ।
यो पनि फेज वाइज होला नि त होइन कार्यक्रम त?
हजुर, यो फेज वाइज हुन्छ। यो अहिले हाम्रो चाहिँ यो अभियान एचपिभी खोप अभियान चाहिँ माघ 22 गतेदेखि सुरु हुन्छ र त्यसभन्दा अगावै हाम्रो चाहिँ विभिन्न प्रदेश जिल्ला लगायतको चाहिँ संयन्त्रहरूमा पनि यो खोपको लागि तयारी भइसकेको छ। अब खोप आइसके पछाडि हामीले अब भोलिदेखि नै प्रदेशमा पठाउने कार्यक्रम रहेको छ र प्रदेशले पाइसके पछाडि हाम्रो डिस्ट्रिब्युसन च्यानल अन्तर्गतबाटै जान्छ। केही पनि कन्फ्युजन छैन। अलरेडी कति क्वान्टिटी कुन ठाउँमा कुन प्रक्रियाबाट जाने भन्ने कुरा डिफाइन छ। त्यही मेकानिजमलाई चाहिँ लिएर हामी खोपको वितरण गर्छौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
घरेलु खेलकुदको कुम्भ मेला 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा आगामी चैतमा हुने भएको छ। यसअघि गत मङ्सिर 2 देखि 9 गतेसम्म हुने तय भएको प्रतियोगिता चैत 23 देखि 30 गतेसम्मका लागि धकेलिएको हो। 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिताको 22औं संस्करण हुनुपर्ने बेला बल्ल 10औं संस्करण हुन लागेको छ। यसमा पनि निर्धारित मिति पटक पटक परिवर्तन हुँदा सबैभन्दा बढी अन्यलमा खेलाडीहरू परेका छन्।
प्रत्येक 2 वर्षमा हुनुपर्ने राष्ट्रिय खेलकुद प्रतियोगिताको 10औं संस्करण घोषित मितिमा नभएपछि अर्को मिति तय भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा बसेको 118औं बोर्ड बैठकले प्रतियोगिता आगामी चैत 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको हो। राष्ट्रिय प्रतियोगिता प्रतिभावान खेलाड़ीलाई राष्ट्रिय स्तरमा जाँच्ने अवसर हो, तर प्रतियोगिता निर्धारित मितिमा नहुँदा खेलाड़ीहरू मारमा पर्छन्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पर्खाईमा बसेका खेलाड़ी सागर तामाङ भन्छन्।
मङ्सिरमा हुन्छ भनेर भनेको थियो नि त। अनि दसैँ अगाडिदेखि त्यही प्रेपमा बसेको थियो, त्यहाँबाट हुन्न भन्यो, फेरि सर्यो अरे के भन्दाखेरि त हामीलाई नै अब त्यो उ त्यो भयो नि त। हामीले अब बजेट छुट्याएको हुन्छ, त्यो बजेट अनुसारले हेर्दाखेरि अब त्यसले पुग्दैन नि त। अनि फेरि एक्स्ट्रा अब एक्स्ट्रा अझै गयो नि त अब 3-4 महिना त। त्यही भएर अब फेरि पनि सर्यो भने त अब खेलाडीहरू सबैलाई अब असर परिहाल्यो नि त्यहाँबाट त। हाम्रो इन्कम भनेको अब त्यस्तो हुँदैन, अनि सबै नै आफ्नै घरबाट गर्दाखेरि अब एकचोटि पो गरिदिन्छ घरबाट, अनि पछि फेरि सरे सरे गरेपछि त घरमा पनि प्रेसर हुन्छ नि त। अनि त्यही भएर बरु जुन तोकेको समय छ त्यसमा भइदिए चाहिँ राम्रो हुन्छ।
राष्ट्रिय खेलकुद प्रतियोगिताबाटै नयाँ खेलाड़ीहरू जन्मने गर्छ। पटक पटक प्रतियोगिताको मिति सर्दा खेलाड़ीले राज्यबाटै तिरस्कृत भएको महसुस त गर्छन् नै, साथै राज्यप्रतिको उनीहरूको विश्वास पनि डगमगाउँछ। दक्षिण एसियाली खेलकुद साग र एसियन गेम्सको छनौट मानिएको राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खेलाड़ी र खेल संघहरूले तयारी थालेका छन्, तर खास तयारी थाल्नुपर्ने राखेप भने तातेको छैन। त्यसैले पनि निर्धारित मितिमै प्रतियोगिता आयोजना हुनेमा संशय गर्नेहरू पनि छन्। आयोजक कर्णाली प्रदेश खेलकुद विकास समितिका सदस्य सचिव विश्वामित्र सन्ज्याल भन्छन्,
अब नसार्ने गरी हुनुपर्छ भन्ने हाम्रो अपेक्षा छ। हामी आफ्नो तयारीका हिसाबले त लागिरहेकै विषय थियो, हिजोको कन्टिन्युटी थियो, त्यसलाई अगाडि बढाएकै छौँ। बजेटको स्वामित्व सबै राष्ट्रिय खेलकुद परिषदलाई नै छ, खेलकुद मन्त्रालयमै छ, सङ्घीय सरकार कहाँ केही अधिकार क्षेत्राधिकार प्रदेशलाई पनि दिएको हुनाले त्यसको बजेट र निर्देशिका कानुनसहित तल छिटोभन्दा छिटो पठाइदिनु पर्ने छ। त्यो आइसकेको अवस्था छैन, छिटोभन्दा छिटो त्यो पठाइदिनु पर्यो भन्ने हाम्रो तपाईँ मार्फत म माग पनि गर्दछु।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भने प्रतियोगिता तोकिएकै मितिमा हुने दावी गर्छन्। प्रतियोगिता समयमै सम्पन्न गर्न आवश्यक थप निर्णय गर्ने योजनामा मन्त्रालय रहेको मन्त्री चौधरीले सुनाए।
भौतिक पूर्वाधारको कारणले अन्य कारणले निर्धारित समयमै गर्न हामी सकेनौँ। यो मिति हामीले किन फिक्स गर्यो? हामीसँग खरिदको टाइम लगभग 3.5 महिना बाँकी छ, जबकि 3 महिना काफी हो। हामीले अहिले अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा पठाइसकेका छौँ निर्देशिकाहरू र बजेटको विषयमा। बजेट हामीसँग छ सहमतिको लागि त्यति हो। अब 1-2 दिनमा आइहाल्छ। भौतिक पूर्वाधार तयारी सबै भइसकेका छ। अब जुन जुन गेम त्यहाँ हुने खाने छैन भने त्यो काठमाडौँदेखि नेपालगञ्जसम्म हुन्छ। बाँकी गेमहरू अहिलेको एकदम टाइममै हुन्छ, निर्धारित समयमै हुन्छ।
प्रतियोगिता आयोजना भन्दा पनि खेलाडीलाई राम्रो प्रशिक्षण दिनेतर्फ सरकार र खेलसँग सम्बन्धित संघ संस्थाले ध्यान दिन जरुरी छ। विभिन्न खेल संघहरूको पहल, प्रदेश सरकार र प्रदेश खेलकुद परिषदको तयारी साथै खेलाडीहरू पनि प्रतियोगिताको व्यग्र प्रतीक्षामा छन्। तोकिएको मितिमा राष्ट्रिय प्रतियोगिता आयोजना नभए यसले खेलाडीसँगै समग्र खेल क्षेत्रमा असर पार्ने बताउँछन् खेलकुद जानकार विनोद पाण्डे।
व्यवस्थित प्रतियोगिता र व्यवस्थित एउटा क्यालेन्डरले मात्र नेपाली खेलाडीलाई अनुशासनमा राखी एउटा दैनिकीको हिसाबमा चल्न सिकाउँको छ। तर हामीसँग यो राष्ट्रिय प्रतियोगिता नहुँदाखेरि खेलाडीले मुख्य प्रदर्शन गर्ने प्रतियोगिताको अभावमा चाहिँ यसले खेलाडीहरूलाई पलायन हुन पनि रोक्छ, एउटा खेलाडीहरूको मेन्टेनेन्सलाई निरन्तरता दिन सक्दैन भने कम्पिटिटिभनेस पनि प्लेयरहरूमा हराउँदै जान्छ। त्यसकारण राष्ट्रिय प्रतियोगिता नहुँदाखेरि ओभरअलमै हेर्ने हो भने नेपालको प्रदर्शनमा पनि असर परेको छ। निरन्तर नहुँदाखेरि खेलाडीहरूलाई निकै नै अप्ठ्यारो पर्छ, विशेष गरी फिटनेस हिसाब होस् या कम्पिटिटिभनेसको जुन गेम हुन्छ त्यसमा चाहिँ धेरै नै असर पर्छ।
खेलकुदमा मोमेन्टम अति नै आवश्यक हुन्छ। त्यसैलाई ब्रेक गर्न विपक्षीले रणनीति बुन्ने गर्छन्, चाहे त्यो मैदानभित्र होस् या मैदान बाहिर। तोकिएको निश्चित समयावधिमा नै राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भए त्यसले समग्र खेल क्षेत्रै मोमेन्टम निर्माण गर्छ। अन्यथा नेपालले ठूला प्रतियोगितामा किन स्वर्ण पदक जित्न सकेन र एसियाली खेलकुदमा दोहोरो अङ्कको पदक किन हासिल हुन सकेन भनेर विचार विमर्श गरेर मात्रै केही हुँदैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
बागमती प्रदेशले पनि योजनाहरू आयोजना ब्याङ्क मार्फत समेट्ने भएको छ। एक महिनाभित्र ब्याङ्क स्थापना गरी योजनाहरू समेट्ने तयारी भइरहेको बागमती प्रदेश नीति तथा योजना आयोगले जनाएको छ। राजधानीमा आर्थिक वर्ष 2082-83 जिल्ला स्तरीय वार्षिक योजना तर्जुमा सम्बन्धी गोष्ठी कार्यक्रमका अवसरमा आयोगले आयोजना ब्याङ्कबारे जानकारी दिएको हो। आयोजना ब्याङ्क कार्यान्वयनमा आएसँगै ब्याङ्कमा परेका योजनाहरू प्राथमिकताका आधारमा छानिने र छानिएका आयोजनाको प्रगति समेत हेर्न सकिने व्यवस्था गरिने आयोगका उपाध्यक्ष गंगादत्त नेपालले बताउनुभयो। कार्यान्वयनमा गएका योजनाको नियमन गर्ने साधन भएकाले प्रदेशमा बागमतीले पहिलोपटक सुरु गर्न लागेको समेत नेपालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सम्भावित चुनौतीको सामना गर्न नेपालको बैंकिङ क्षेत्र सक्षम रहेको विज्ञहरूले बताएका छन्। अर्थतन्त्रका अन्य क्षेत्रको तुलनामा बैंकिङ क्षेत्र सुशासित र पारदर्शी रहेकाले सम्भावित चुनौती सामना गर्न कठिन नरहेको उनीहरूको भनाइ छ। नेपालको बैंकिङ क्षेत्र दक्षिण एसियामै सबल रहेको उनीहरूको दावी छ। नेपाल बैंकर्स सङ्घको 38औं वार्षिक साधारण सभामा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको बैंकिङ क्षेत्र अन्य क्षेत्रहरूको तुलनामा धेरै पारदर्शी रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले ल्याउने कुनै पनि सुधारका नीति नेपालको बैंकिङ क्षेत्रलाई अप्ठ्यारो बनाउन नभई सबल बनाउने प्रयत्नका साथ हुने उहाँले बताउनुभयो। विश्व अर्थव्यवस्थामा देखिएका मुख्य चुनौती र यसका समाधानका नवीनतम उपाय खोजी गर्नुपर्नेमा अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीका दक्षिण एसिया क्षेत्र हेर्ने अर्थशास्त्री कमलिका दासले जोड दिनुभयो। दक्षिण एसियाली राष्ट्रको आर्थिक वृद्धि अन्य देशको तुलनामा राम्रो देखिएको उहाँको भनाइ छ। यसका लागि यस क्षेत्रमा प्रवाह हुने रेमिट्यान्सले निजी उपभोग बढाएको र अर्थतन्त्रलाई चलायमान बनाउन सघाएको उहाँले जनाउनुभयो। नेपालको बैंकिङ क्षेत्र दक्षिण एसियामै उत्कृष्ट रहेको सङ्घका निवर्तमान अध्यक्ष सुनिल केसीको दावी छ। यसका लागि नेपाल राष्ट्र बैंकले खेलेको अभिभावकत्वको भूमिकाको योगदान धेरै रहेको उहाँले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। परमाणु हतियार कार्यक्रमलाई लिएर अमेरिकाले पाकिस्तानमाथि प्रतिबन्ध लगाउने तयारी गरेको छ। पाकिस्तानको लामो दूरीको बालिस्टिक क्षेपास्त्र कार्यक्रमसहित त्यहाँको रक्षा एजेन्सीलाई अमेरिकाले प्रतिबन्ध लगाउने तयारी गरेको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। लामो दूरीको बालिस्टिक क्षेपास्त्रले ठूलो संख्यामा विपत्ति मचाउने भन्दै सो प्रतिबन्ध लगाएको अमेरिकाका स्टेट डिपार्टमेन्टका प्रवक्ता म्याथ्यू मिलरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेसनल डेभलपमेन्ट कम्प्लेक्ससहित तीनवटा फर्मलाई प्रतिबन्ध लगाइएको हो। प्रतिबन्धमा परेका संस्थाहरूले अमेरिकासँग कुनै पनि किसिमको व्यापारिक काम गर्न पाउने छैनन्। अमेरिकाको सो कदमप्रति प्रतिक्रिया दिँदै पाकिस्तानको विदेश मन्त्रालयले पूर्वाग्रह राखिएको जनाएको छ। यसबाट क्षेत्रीय स्थायित्वमा असर पर्ने समेत पाकिस्तानले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल र भुटानका अन्डर 16 र अन्डर 19का महिला टिमबीच युथ मैत्रीपूर्ण प्रतियोगिता फुटबल प्रतियोगिता हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिता भोलि शुक्रबार र आगामी आइतबार हुनेछ। नेपाली महिला टोली र ड्रागन गर्लको रोमाञ्चक फुटबल खेलले युवा पुस्ताको ध्यान खिच्ने अपेक्षा गरिएको छ। पछिल्लो समय महिला फुटबलको क्रेज बढिरहेको छ। साफ वुमेन्स च्याम्पियनसिपमा नेपाली महिला टिमको शानदार प्रदर्शनले पनि धेरैको मन जितेको थियो। साफमा भुटानले पनि दमदार प्रदर्शन गरेको थियो। उमेर समूहका ड्रागन गर्लले पनि रङ्गशालामा उत्कृष्ट फुटबल प्रदर्शन गर्ने छन्। ती खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स HD र ADR sports YouTube channel मार्फत हुनेछ। टिकेटिङ पार्टनर ई सेवा रहेको global right holder company AD release प्रालीले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहानदेखि नै तराईका अधिकांश स्थानमा हुस्सु लागेको छ। कुहिरोले जनजीवन प्रभावित पार्न सक्ने भन्दै सतर्कता अपनाउन पनि स्थानीयलाई महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 4.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्ते।